अहिले चाहिँ म भिडियो एडिट गर्दै थिएँ कि गाइज होइन, तर मैले त्यो जुन अस्ति दिपालाई प्र्याङ्क गरेको बेला चाहिँ हामी कर्णालीबाट फर्किँदाखेरिको मैले जुन भ्लग बनाएको थिएँ नि, त्यो भ्लगको केही रमाइलो क्लिपहरू थियो क्या। अनि त्यो भ्लग चाहिँ मैले हालिनँ होइन। अनि त्यहाँ चाहिँ अनि अम्मुको ड्याडी चाहिँ अलिकति थोरै खाएर चाहिँ रमाइलो गर्नको लागि होइन यस्तो नाच्नु भएको थियो, यस्तो लाइक रमाइलो फन्नी भएको छ होइन। सो त्यो क्लिप पनि म एड गरिदिन्छु, सुरुमा त्यो क्लिप हेर्नु अनि त्यस पछाडि मेरो भ्लग स्टार्ट हुन्छ। सो हेरेर इन्जोय गरिदिनु होला है त। म अगाडि नै त्यो एड गरिदिन्छु क्या, तपाईँहरूलाई पनि रमाइलो हुन्छ।
गो हो, ऊ रेखा पनि नाचिरहेको छ हो, त्यो त हाल्दैन, त्यो पर्दैन हो। यस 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 यस। यता हान, ओए हल्ला गर न, ताली बजाइदिउ न। Good uncle good. थाकिहाल्नु uncle, थाक्नु भयो जस्तो छ अङ्कल।
गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। अहिले चाहिँ 9 बजिसकेछ, 9 बजिसकेको छ गाइज। अनि अब चाहिँ हामी पसल निस्किन आँटेको। आज चाहिँ मार्केट जानु पर्दैन, आज दिपाले ड्राइभ गर्छ अरे। अनि दिपा यता काम गर्दैछ, दिदी खाना पकाउँदै हुनुहुन्छ टक्क लगाएर। दिदी गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म खुसबु तामाङ भनेर भन्नु त एकचोटि।
तामाङ भाषाबाट के सुरु तामाङ भाषाबाट त कसरी भन्ने
तामाङ भाषाबाट कसरी भन्ने रहेछ त भन्नु न, रमाइलो। ल
ल है गाइजहरू, सबैजनालाई मेरो तर्फबाट गाला तर्फ ग्यालन जम्मा जाँदा लस्स फ्याफुल्ला। अनि राङ्नी खाना खाना ग्यालन सिजीको युट्युब च्यानल गान्ना भित्री आलेल च्यानल च्यासी सिसी नाङ्से सात पिन्सीको अनि छार छार मुजिसम युट्युब च्यानल सेसी अनि सब्सक्राइब लाबिन्सीको गाला तर्फ ग्यालम गादन माया लाबिन्सीको ल राङ्नी आले आँगन ओतिकेन।
के भन्नु भन्नु चाहिँ दिदी? दिदी
ए के अरे नयाँ नयाँ हुनुहुन्छ भने सबै होइन, पहिलो सुरुमा सबैजना नमस्कार भने आफ्नो भाषाबाट। अनि नयाँ नयाँ हुनुहुन्छ भने युट्युब च्यानल हाम्रो भित्री भाइको सब्सक्राइब गरिदिनु, फुल भिडियो हेरिदिनु भयो, फुल भिडियो त भनेन, सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु भने अनि यसै गरी माया दिनु, साथ दिनु भने।
ल ठिक छ दिदी। ल दिदीले चाहिँ अब यहाँ सब्जीहरू बनाउँदै हुनुहुन्छ। आज गट्टा पनि छ टक्क लगाएर, करेला सरेला। ल म गएको ल माया, ल बाई, खुदा हाफिज,
Bye bye, अहिले एकछिनमा भेटौँ।
bye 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 bye. के रे के साफले कि के सिकाउनु भएको थियो हिजो दिदीले?
कस्तो भन्नाले
नाइ बाई बाई के भोलि भेटौँला ए त्यो त भोलि भेटौँला पो सिकाउनु भएको थियो।
ए दाँते अहिले भेटौँ न, अहिले एकछिनमा भेटौँ न, दाँते रेचेकीमा स्याप्ला भन्ने, दान्ते रेचेकीमा स्याप्ला भन्ने,
के रे दान्दे रेकेछिमा स्याप्ला रेचेकीमा दान्दा रेचेकीमा स्याफ्ला दान्दा रेचेकीमा स्याफ्ला
रेचेकीमा स्याप्ला। ल माया पाङ्सी बोले
दान्दा रेकेचीमा स्याफ्ला माया, ल माया दान्दा रेकेचीमा स्याफ्ला नाना।
ल आले ल।
ल ल गाइस, ल निस्केको अब चाहिँ। यो हाम्रो यो कागेश्वरी मनोहरमा हेर्नु न गाइस, यो बकुल्लो कि के भन्छ यसलाई, हेर्नु त गाइस। मैले ठ्याक्क नजिकबाट देखेँ हेर्नु नि कस्तो दामी देखिरहेको छ। ए यहाँ हेर्नु नि, यस दामी देखाएको छ हेर्नु न। एक्ज्याक्टली मलाई नेम चाहिँ थाहा भएन गाइज होइन, तर के चाहिँ यो कमेन्ट गर्नु होला है त मलाई। जस काठमाडौँमा अरू केही नभए पनि गाइज होइन, घाम चाहिँ गर्छ क्या, त्यो चाहिँ एकदम बेस्ट हो क्या गाइज। चिसो भए पनि होइन, दिउँसो टक्क बदम छोडाउँदै सुन्तला छोडाउँदै बस्नुको मजै छुट्टै छ कि कसो रेकु। यो सिसा त खास हाम्रो अम्मुलाई चाहिँ पुस्न लाउनु पर्ने क्या हेर्नु न, हाइट मजाले पुग्ने रहेछ। मेरो त हाइटै पुग्दैन भने होइन, अनि माथि माथि सक्दै सक्दिनँ भने।
ल अम्मुले त्यहाँ पुस्दैछ, म यतातिर पुसपास गर्दैछु। अनि रेगा चाहिँ एकछिन उसको काम छैन, ऊ त्यहाँ घाम तापिरहेको छ। अहिले उसको चाहिँ स्टिच हान्ने काम हो गाइस, सबैको इक्वल काम छ क्या। हामीले चाहिँ पसाल सफा गरिसक्यौँ, सामानहरू पनि मिलाइसक्यौँ। अनि अम्मुले चाहिँ यहाँ अब धुप बालिदिइरहेको छ टक्क। त्यो डस्टबिन फालिदियो अम्मु। ल अम्मुले यहाँ पूजा गर्यो। यसरी सफा गरिसके पछाडि आनन्द हुन्छ क्या गाइस। जस जिन्दगीको दिनको सुरुवात होइन, जहिले पनि हाम्रो मेहनतदेखि नै सुरु हुन्छ होइन। ल यसरी सफा गरेपछि बबाल देखिन्छ क्या। यहाँ हेर्नु हामीले पूजा गरेको गाइस, टक्क अम्मुले पूजा गरेको आज चाहिँ। अब चाहिँ रेगाको काम आयो है गाइस चाहिँ। हाम्रो सीमा बहिनी आइसकेको छ है। रुगा लाग्यो सीमालाई? छैन? पिम्पल के साह्रो आएको अहिले त झन्। सुत्दैनौ क्या तिमी राति? कति बजी सुत्छौ? 11:30। सीमा फेरि स्माइल दिँदै आउँछ कि, सीमाको लभली स्माइल छ नि त होइन सीमा? खाना खायो तिमीले? ए ल ठिक छ। ल सीमा नि आइसकेको छ। अब चाहिँ हामी निस्किनुपर्छ अब एकछिनमा।
हामीले पसलहरू स्टिचहरू चाहिँ हानिसक्यौँ। अनि अब चाहिँ हामी खाना खान जाँदैछौँ। सामान पनि आउँदैछ। खाना खाइसके पछाडि चाहिँ हामीहरू फेरि आउनु पर्ने हुन्छ। अनि त्यस पछाडि दिउँसो आज फेरि अब बुटसुटहरू नयाँ नयाँ लुगाहरू छ नि त, फोटोसुट गर्नै पर्यो गाइज, काम गर्नै पर्यो, काम नगरी खान पाइँदैन होइन। त्यही त हो नि, जिन्दगी यस्तै चल्दैछ।
अब खाइन्छ मिठो खाना, बनाउनु पर्छ दिदीले मिठो खाना विथ तितो सब्जी। ए यहाँ छ करेला। के के बनाउनु पर्छ दिदी? अचार नि बनाउनु लाग्नु भएको? ओ my God, आज त्यसो भए आज दन्काउने, आज त खाने, आज मर्ने गरी खाने आज त। ल ठिक छ है,
खोर्सानी पुग्छ होला है, धुलो खोर्सानी छैन।
ठिक छ ठिक छ। ल दिदीले यसरी मिठो मिठो पकाएर खुवाउनुहुन्छ र पो हामी मोटाउँछौँ त गाइज, नत्र त कहाँ मोटाउने हो र। ए हेर्नु मेरो मायाको काम, ए हेर्नु यसरी यहाँ
होइन, पुऱ्याइदिइसकेको छु ल मैले। त्यो 14-15 मिनट गएको थियो, पुऱ्याइदिइसकेँ।
देख्नुभयो त। कति राम्रो मुख छैन अझै।
धोइसक्यो, ब्रस गरेर। मेरो ब्रस हरायो कि टोइलेटबाट? कसरी
ब्रस, तिम्रो ब्रस हरायो अरे?
टोइलेटबाटै हरायो कि?
अनि त्यो हरायो भनेपछि अनि त्यो टोइलेट घोच्ने ब्रस जस्तो त्यसले गरे भइहाल्यो नि त। यी गर्ने
धेरै जान्दिनँ हो है।
मायाको कम्म आज होइन टक्क माया तिमीले आज अम्मुको क्लच प्लेट गएको छ, आज अम्मुको काम हुँदैन माया, क्लच प्लेट गएको छ कि बाइक धेरै कुदिरहेको छैन। अनि त्यस क्लच प्लेट के त्यही 700-800 को फेर्नुपर्छ।
के हो त्यो भनेको?
अनि टक्क आज अम्मुलाई फोटोसुट गराउनु आउनुपर्छ तिम्रो नि। म चाहिँ टक्क ब्लग बनाउँछु। आज प्रज्वल सिद्धार्थ भाइलाई पनि भेट्नु पऱ्यो माया। अनि भोलि शनिबार भोलितिर यसो मिलाएर खाना खानु। आज अम्मु तिम्रो काम आज के छ भन? आज तिमीले काम आज भाउजूको फोटोसुट गर्छौ आज तिमीले। आजमा आउँछ कि नै फोटोसुट गर्न?
किन?
के गर्नु तर तिम्रो मोबाइलमा पठाउँछ टिकटक होइन, टक्क त्यहाँबाट गर्ने।
माया छिटो रिपोर्ट हान त।
ल रिपोस्ट हान रे, भर्खर गला हो, रिपोस्ट हान केटाकेटी हो। डिडा कलेक्सनमा यस्तो दामी लुगा झरेको छ नि गाइज होइन, के कसो माया?
यस,
डिडा कलेक्सनमा यस्तो दामी लुगा झरेको छ गाइज, हुडी सेट। सो तपाईँहरू हरिअप है, हरिअप गाइज, हरिअप।
यो प्राइसमा होलसेल रेटमा पाएको हो कि गाइस।
ए यहाँ छ
सो हामीले धेरै पिस छैन, धेरै पिस मिलेकै छैन, 10-10 पिस चाहिँ जसरी भए पनि मिलाइदिनु भनेको छु। नर्मली नभए एउटा कलरमा म 50-60 पिस पाउँथेँ नि त, कुनै 100-200 पिस नै पाउँथेँ।
ए हेर्नु गाइज यो चाहिँ है पख्नु ए।
योपालि चारवटा कलर छ, 10-10ले कतिवटा हुन्छ, 40 पिस मात्रै छ। यो एकदम राम्रो तातो छ कि,
सो यो चाहिँ एकदम राम्रो तातो लुगा छ गाइज होइन। यी तपाईँहरूले 2000मा माथि मुनि दुइटै पाउनुहुन्छ, नत्र भने 2000मा त हुडी मात्रै पाउनुहुन्थ्यो तपाईँहरूले होइन।
लाइक यो प्राइस त होलसेलमा बेच्ने प्राइस हो क्या।
होलसेलमा प्राइस हो नि त।
नर्मल्ली यस्तो यो पाइँदै पाइँदैन कि।
सो यो चाहिँ यो अपर्च्युनिटी चाहिँ मिस नगर्नुहोस् होइन, टक्क चाँडो चाँडो मगाइहाल्नुहोस्, जाडो महिना भर्खर लाग्दैछ, बेस्ट छ।
मलाई चाहिँ क्वालिटी बेस्ट लागेको छ है गाइस।
अनि नत्र अझ पछि फेरि जाडो महिना अझै धेरै भयो भने चाहिँ अझ धेरै चाहिँ महँगाइ हुनसक्छ। अनि आज चाहिँ बुटहरू पनि आएको छ, न्यानो न्यानो बुटहरू पनि। हाम्रो दिदीले यहाँ फेरि अचार, ओहो सक्नु छैन हाम्रो दिदीलाई पनि है त। फेरि
कति टमाटरको र उसको मात्रै अचार खानु हुन्न।
जोसी हो क्या दिदीको। गुड, बनाउनु पर्छ दिदी कहिलेकाहीँ यस्तो
कहिले काहीँ होइन, डेली बनाउनु के
यस्तो अचार।
डेली बना, फेरि डेली खाँदा नि मिठो हुँदैन।
त्यो
तर कसै केराउ ल्यात्तै नटासे क्या, अलिकति पानी हाल्नु पर्छ क्या। छुट्यो क्या आलु र केराउ छुट्यो हेर्नु न यहाँ।
ठिक छ हो, ठिक छ दिदी।
ठिक देखिरहेछ त,
तर होइन ठिक त ठिक देखिरहेछ।
मिठो देखिरहेछ। यहाँ हेर्नु फेरि रेगा पनि फेरि नम्बर वानै कुक हो नि फेरि। एक दिन तैँले पकाएको खुवा त दिदीलाई रेगा।
खै
रेगाले दिदी होइन पोर्कको मासु चाहिँ बेस्ट बनाउँछ।
खुवाउनु भने त नि खै त अनि म बरु सबै सफा गर्छु क्या।
ल एक दिन गरौँ न त रेगा फुल कुक।
ए भोलि शनिबार आउनुहुन्छ होइन?
भोलि आउँछु।
ए शनिबार पनि आउनु होइन? अन्त भोलि बनाउँछु नि त म, भोलि काम कम हुन्छ नि त।
भोलि के अरे प्रज्वल सिद्धार्थलाई पनि बोलाउँ।
ल
ल खै त दिदीलाई हानिदिउँ त।
माया हजुर भोलि के छ शनिबार तिम्रो प्लान? नत्र भोलि के भने ऊ रेगाले दिदी रेगाले खाना पकाउने रे, दिदी र रेगा मिलेर प्रज्वल र सिद्धार्थ भाइले पनि बोलाउनु पर्यो।
हुन्छ हुन्छ, म चाहिँ फेरि रिप्लाई दिन्छु क्या।
के छ भोलि? तिमी त रिप्लाई दियो हो, मतलब तिम्रो त्यस्तो यताउता जाने यताउता हेनतेन त्यस्तो केही छ छैन होइन?
छैन बेबी।
त्यसो भए भोलि प्लान डन भयो है त।
ल।
ल ल गाइस भोलि हाम्रो प्रज्वल सिद्धार्थ भाइ होइन, आज म भेट्छु पनि प्रज्वल सिद्धार्थ भाइलाई। म भोलि भेटेँ, अहिले एकछिनमा भेटेपछि तपाईँहरूलाई म चिनाउँला। तपाईँहरूले पुरानो सब्सक्राइबर हुनुहुन्छ भने त चिन्नु नै हुन्छ होइन। अनि रेगाले भोलि टक्क दिदीले यताउता सघाइदिनुहुन्छ, रेगाले भोलि पकाउँछ।
दिदी अमिलो
भोलि यस्तो गरौँ नि त रेगा,
त अमिलो छ
अमिलो कतिको लाग्छ तपाईँलाई?
खै म त ठिकै छ हो। मलाई हाल्नु न त, उ त्यहाँ छ एउटा कागती
रेगा भोलि
हो होइन ठिक छ दिदी।
हिजो लिएर आएको तिनवटा मैले नपुगी हाल्नु।
भोलि तँलाई लाएन?
अमिलो खासै लागेन कि, खासै छैन
खै म चाख्छु।
चाकु त भाइ चम्चा
हौ दादा अमिलो। यो त झन् अमिलो खाने मान्छे होइन,
भाइले त खानु लाग्दैन होला।
अमिलो त लाग्छ छैन कि खासै। सुरुमा खाने बेला अलिक चस्स लागे जस्तो हुन्छ, तर होइन हौ।
हाल्नु न भाइ, तर ठिक छ क्या भाइ, के लाउनु
के छ, ठिक छ?
होइन, हालिदिनु भएन हालिदिनु। छ एउटा कागती त अब
ठिक त ठिकै छ, तर एउटा हालिदिउँ हौ।
हाल्नु त्यो एउटा त छ।
यो केराउ अलिक गुलियो गुलियो पनि छ के,
अँ यो केराउ गुलियो खालको हो नि त,
यही एउटा बच्या रहेछ।
हो त्यही पनि हाल्दै हाल्छु नि किन।
त्यो हाल्नु। मैले अझ हिजोको एउटा थियो
दिदी दिदी भोलि चाहिँ अलिक मिठै बनाएर खानुपर्छ ल।
गर्नु, मैले कटिङ हालिदिएँ।
के अरे अँ भोलि प्रज्वल सिद्धार्थलाई पनि बोलाउँछु, हाम्रो प्रज्वल सिद्धार्थ भाइले पनि।
भोलि म बनाउँछु सबैलाई दिदी, तपाईँ काट्ने मात्र काम हो, सबै म बनाउँछु।
अनि पोर्क पनि बनाऊँ अनि ऊ पनि बनाऊँ रेगा, के अरे ब्रोइलर पनि बनाऊँ।
के
अहिले पोर्क मात्रै पनि
मासु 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 मात्रै
अनि पोर्क मात्रै फेरि यति धेरै बनाउँदा पनि मिठो हुन्न के, फेरि पुग्दैन नि त दिदी पोर्क मात्र त फेरि।
धेरै नबनाउनु, थोरै बनाउने क्या।
पोर्क त फेरि खान मजा आउँछ हौ दिदी, फेरि म त पुरै बोसो सोसो पुरै झर्ने गरी बनाउँछु।
त्यो अब पुरै मजाले पहिला फ्राई गरेर पहिला सानो सानो बनाएको छारेर
अँ त्यही नै गर, के हुन्न दिदी दुइटा बनाऊँ के हुन्न, ठिक्क ठिक्कको खाने सब्जीहरू पनि बनाउँला
यो पनि बनाउँला है भोलि।
पनि बनाउने। के ल्याउनु पर्छ नि के
भोलि, अनि लिएर आउने अनि बनाउँला नि त के भएर।
लिएर टक्क यो अचार चाहिँ तपाईँ बनाउनु फेरि म कहिले बनाएको थिइनँ
हाम्रो प्रज्वल सिद्धार्थ भाइसँग पनि नभेटा धेरै भइसक्यो गाइज, 2 महिना जति हुन आँटिसक्यो।
अचार ए हुन्छ।
पहिला फेरि मेरो डेली भ्लगमा देखिन्थ्यो प्रज्वल सिद्धार्थ भाइहरू होइन। अनि पहिला फेरि च्यानल ग्रो अप हुनमा उनीहरूको पनि हात छ क्या, किन भनेपछि पहिला आर्म रेस्लिङको भिडियोहरू हाल्थेँ नि त, अनि आर्म रेस्लिङको भिडियोबाट पनि मैले धेरै सब्सक्राइबर गेन गरेको थिएँ नि त गाइज होइन।
ए चढायो
फेरि एउटा दाना झऱ्यो दिदी।
छोला अलिकति तपाईँ के निचार्ने
अनि अब चाहिँ आर्म रेस्लिङको लागि छुट्टै च्यानल बनाउँछु गाइज, किन भनेपछि यो चाहिँ अब मेरो फ्यामिली फ्रेन्डली भ्लग नै भइसकेको छ नि त, त्यही भएर अब फेरि यतातिर चाहिँ लाइक डिस्टर्बेन्स नगर्ने क्या गाइज। त्यही भोलि भाइहरूलाई पनि बोलाउनु पऱ्यो भोलि, त्यसो भए पार्टी हुन्छ गाइज। अब पापड सापड सबै मिलाएर। केटोले त आफ्नो भातको मैलो निस्किने गरी निचोर्छ त, के हो यार, बारे बा छिच्छी।
त्यो मैलोसँग खाने नि, हात पनि नधोइ हान्दैछु मैले त।
हानेको मिठो हुन्छ होइन।
अनि
अलि
अलिअलि हातको पनि अमिलो
अलि हातको
ल मिक्स हान्दिनँ हो दिदी, मिक्सी हान्दिनँ,
मेरो विज्ञानलाई बसालेकै छैन।
खाँदै गरौँ अनि बसाल्दै गरौँ, बसाल्दिनँ अनि खाँदै गरौँ न, खाएर फेरि हामी कुदिहाल्नुपर्छ दिदी।
हान्दिनँ हौ दिदी। भोक लाग्यो क्या।
ल होइन हुन्छ, पहिला तपाईँहरूलाई उ गरे नै हुन्छ।
ल
तिनीहरूले हिजो 2 बजे खुवाएको, आज त टाइम छ हिजो 2 बजी आयो, 2:30 बजी आएको थियो हिजो।
अँ त्यही भने हिजो अझै त्यति भोक नै लागेको छैन होला हिजो।
ल दिदीलाई ल भन्नु भोलि के के खान मन लाग्छ म त्यही बनाउँछु। एउटा त पोर्क भइहाल्यो,
अँ
अनि अरू के तरकारीमा?
अनि
अरू के भन्ने, एउटा यस्तै अचार बनाउनु भन्नुभयो होइन, अनि आलुको दाल, अनि
आलुको दाल पनि रेगाले नै बनाउँछ।
आलुको दाल त फेरि बेस्ट हो फेरि,
अँ उहाँले नै बनाउने अरे भाइ।
रेगा फेरि मिठो मिठो भनेर लास्टमा बिरु डढाएर तितो बनाइदिएला फेरि।
त्यस्तो त नभए।
अस्ति झन् भाइको तपाईँको बर्थडे मिठो मिठो भन्दा त लास्टमा ठिकै भयो त, त्यति नमिठो भएन।
त्यो ना भएन, बर्थडेमा त मिठो खाएको नि दिदी,
होइन तपाईँको बर्थडेमा चाहिँ ठिक ठिकै भइदियो कि अचारहरू, पछि रेखा भाइकोमा मिठो, अझ मिठो भइदियो क्या।
रेगाकोमा चाहिँ अझ मिठो भएको थियो।
अरू के तरकारी खान चाहनुहुन्छ दिदी?
केही हुन्न
ल भन्नु।
आमामा के छ हौ घाम तापेको के छ डन? त त डन होस् नि त।
गुल्ली डन।
यो हेर्नु नि यहाँ। ए साँच्ची आजको भिडियोमा एउटा कमेन्ट आएको थियो होइन, पख्नु है म भन्छु तपाईँहरूलाई। हाम्रो पुन्टुङले चाहिँ के सोध्नु भएको छ भन्दाखेरि, म डेली भ्लग हेर्छु, कुनै कुरा नि स्किप नगरी, एउटा कुरा कस्तो सोध्न मन लाग्यो, भोलिको भ्लगमा भन्नु है, हजुरहरूको डगी छ नि, उनीहरू कसरी वासरुम टोयलेट गर्छन् यसको बारेमा भनिदिनु, बाहिर जान्छन् कि भित्र गर्छन् कोही कोही बेला, अनि राति राति केमा सुत्छन्, अनि यो चाहिँ ढिकाउनु देखाउनु न है भनेर सोध्नु भएको छ होइन। अनि हाम्रो मेली बुनक्यान चाहिँ बिहान उठेर, बिहान उठ्ने बित्तिकै चाहिँ पहिला सुरुमा चाहिँ बिहान उठ्ने बित्तिकै दिदी पनि आउनुहुन्छ, दिदीले वासरुम लगिदिनुहुन्छ होइन। अनि दिउँसो चाहिँ हामीले दिनमा 3 पटक 4 पटक चाहिँ बाहिर लगिरहेको हुन्छौँ खाना खाइसके पछाडि यताउता होइन। अनि इनकेस उनीहरूलाई ओभर नै भयो भने चाहिँ हामीले कोट्याउँछ क्या, उनीहरूले कोट्याउँछ बाहिर जाऊँ भनेर भन्छ। अनि त्यो सिचुएसनमा बाहिर लगिदिन्छौँ, घरभित्र चाहिँ त्यस्तो गर्दै गर्दैनन् उनीहरूले। अनि त्यस पछाडि रातिको बेला चाहिँ उनीहरूलाई एकदमै इमर्जेन्सी पऱ्यो भनेपछि हामीले यो डोर चाहिँ खुला गरिदिएको हुन्छौँ वासरुममा, अनि यो लाइट बालिदिइरहेको हुन्छौँ होइन, हामीले यो लाइट बालिदिइरहेको हुन्छौँ। अनि उनीहरूले चाहिँ एकदम इमर्जेन्सी पऱ्यो भनेपछि यहाँ वासरुममा गर्छ उनीहरूले चाहिँ होइन। अनि उनीहरूको सुत्ने ठाउँ भनेको चाहिँ यहाँ सोफामा सुत्छ, अनि हामीले यो ओछ्याइदिन्छौँ होइन, यो अनि यो ब्ल्याङ्केट पनि ओढाइदिन्छौँ होइन, अनि तातो लुगा पनि हुन्छ, अनि ऊ त्यो सिरानी होइन, म तपाईँहरूलाई देखाउँछु आज राति कसरी सुत्छन् भनेर, आज देखाउँछु पनि होइन। अनि त्यस्तो घरभित्र यताउता चाहिँ केही गर्दैनन्, जाडो छ, जाडो महिनामा चाहिँ अनि उनीहरूलाई आफै भयो भनेपछि यसरी बाहिर गएर आफै घाम पनि ताप्छन् उनीहरू, फेरि यसरी उतातिर यसरी घुम्ने, अनि यसरी घाम ताप्दा ताप्दै गर्मी भयो भनेपछि फेरि यहाँ कोठाभित्र आउने होइन। अनि पहिला गर्मी महिनामा चाहिँ हामीहरूले चाहिँ यता बाहिर चाहिँ राखिदिन्थ्यौँ, तर अब चाहिँ चिसो भइसकेको छ, यतातिर धेरै त्यति घाम आउँदैन, नत्र भने पहिला गर्मी महिनामा चाहिँ शीतल हुन्थ्यो नि त, यतातिर बस्ने खेल्ने होइन, त्यस्तो त्यस्तो थियो। आइहाल्यो नि फेरि, कुरा त गर्नै हुन्न होइन त। अनि आज राति कसरी सुत्छन् त्यो पनि देखाउँछु म तपाईँहरूलाई है त। ल दिदीले पस्किसक्नु भएको छ टक्क।
है मैले त
अनि आज चाहिँ हाम्रो यो के हो दिदी, यो चाहिँ?
त्यो सिन्की आलु झोल बनाएको
ओहो सिन्कीको आलु पनि थियो हामीसँग।
त्यो अलिकति होइन, सिन्की चाहिँ
अनि यता अचार टमाटर यो सबै सिन्की। ल अब चाहिँ हाम्रो भोजन हुन्छ गाइज, भोजन भोजन। ल गाइज आज पनि सिम्पल सादा सब्जी, मजा आइरहेको छ खाना खान गाइज। अब फेरि पसल जानु पऱ्यो गाइज, अब सामानहरू आइसकेको छ, कामसाम सकेर आउनुपर्छ। अनि आज अम्मुको चाहिँ काम भएन गाइज, आजको अम्मुको बाइक थोरै अलिकति क्लच प्लेट गएको छ, बनाउनु पर्ने भएको छ। अनि एकछिन चाहिँ अम्मुले नै फोटोसुट गरिदिन्छ दिपाको। ए यहाँ हेर्ने एउटा एकजना यहाँ यसरी घाम तापिरहेको छ, अनि त्यस पछाडि अर्को एकजना चाहिँ यहाँ यसरी सुतिरहेको छ। यसलाई चाहिँ घाम तापेर पुगे जस्तो छ अब, देख्नुभयो। अब दिदीले यतातिर अब सबै कामसाम सक्नुहुन्छ, सरसफाइ गर्नुहुन्छ। अब रेगा र म चाहिँ पसलतिर लाग्ने गाइस। आज मैले फोटोसुट गरिदिइरहेको छु दिपाको। अनि एकछिन रेगा र म अब प्याकर्समा जानुपर्ने भयो गाइस, यो सामानहरू छोड्न। प्याकर्स अघि नै आएर 40-45वटा जति चाहिँ लगेर जानुभयो। अनि यो सामान फेरि हाम्रो ढिला आयो नि त, त्यसलाई चाहिँ छोडिदिनु पर्ने छ। अब एकछिन यसलाई छोडिदिनँ, रेगा र म चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी प्याकर्सलाई छोडेर अब फर्किन आँटेको गाइस। आज चाहिँ यस्तो जाम थियो नि गाइस, आम्मा पुरै छोडिदिने यार, अलिक पर लग न त मेरो नाक मात्र देखिरहेको होला।
नाक मात्र त देख्नु है।
यस्तो जाम थियो नि आज त आम्मामा पुरै छोडिदिनु भने यार, बल्ल बल्ल आइपुगेको भने। ल अब फेरि हामी फर्किन आँटेको गाइस। अब आज चाहिँ हामी धेरै दिन पछाडि हामी यहाँ पसलमा जुस खान आएको छौँ। अनि अस्ति चाहिँ मैले रुममै ल्याएर चाहिँ ग्लास जुस खाएको थिएँ होइन। आज चाहिँ अब यहीँ खानुपर्ने हुन्छ जुस, अब टक्क लगाएर धेरै पछाडि। ल आज जियो समूहले काम पाएको छ।
तर भुइँ धेरै देखायो नि त अहिले त, हेर त। हेर त
अहिले भुइँ थोरै देखाउने है गाइज। यो बुट आएको छ है, यो यस्तो दामी बुट छ, यस्तो तातो बुट छ गाइज होइन।
कस्तो तातो छ
कतिमा आयो प्राइस यो चाहिँ?
यो 2999।
यो चाहिँ ठ्याक्क तपाईँहरूले 3000मा पाउन सक्नुहुन्छ। यस्तो दामी छ नि गाइज होइन, पुरै छोडिदिनु, just wow, looking like a wow.
Wow wow
के कसो माया आमा क्यामराम्यान, बाफ रे बाफ।
भयो कहाँसम्म आउनु यहाँ? ल आम
अलिक अब चाहिँ धेरै
ओए रेगा, यहाँ क्यामराम्यानलाई हेर्न आइज छिटो।
ल भयो, फोटो खिच त त्यही उमा।
Photo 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 अमु भिडियो खिचिरहेको छ केटोले। आइज।
अब गाली खायो केटोले, अब खायो।
पर्फेक्ट छ।
अब
पर्फेक्ट छ।
अब खाएन गाली, अब अमित भयो।
भिडियो भिडियो भिडियोमा ठिक छ।
यहाँ हेर न भिडियो।
यो त ऊ हो।
ठिक छ, यस्तो राम्रो खिचेको छ।
ए जेस पर्फेक्ट भइसकेको छ केटो।
जमानैदेखि पर्फेक्ट म त।
दिदीले चाहिँ यहाँ आज ढोका साफ गर्दै हुनुहुन्छ।
यहाँ पनि धुलै धुलो भएछ कति पुरै
के गर्दैछस् है तँ चाहिँ? खाना खाइस्? खाना खाइ दिदी यिनीहरूले?
खायो।
खाइस् खाना बुनक्यान? हेर्नु है ल कस्तो। यसलाई चाहिँ कति माया?
50 to 50।
50 to 50 है, एकदम रिजनेबल प्राइसमा। तपाईँहरूले चाहिँ बाहिरतिर यसलाई 6000 6500 6500मा पाउनुहुन्छ गाइज।
अलिक महँगै बेचिरहेको छु, मैले मात्रै सस्तो बेचेको है यो।
ल अघिको बुटको फेरि यो चाहिँ अर्को कलर, यो झन् दामी छ यी यस्तो दामी छ नि
अरूमा चाहिँ खै ल्याउ त फोन।
यो त झन् राम्रो छ।
आमामामा, यो झन् दामी छ हौ
मलाई त कस्तो मन परेको कि
है। हिजो म सुतेको थिएँ, आज यो सुतेको छ मर्ने गरी। चल घुम्न चल। यहाँ यस्तो राम्रो ज्याकेट होइन यो, मात्र 1050मा क्या गाइस। भर्खर मलाई दिपाले भने म त ट्वाँ परेर भने कि हेर्नु न
मेरो माया 3 छक्क परिरहेको कि। होलसेल प्राइसमा बेचिरहेको छु क्या माया, भन्दैछु त मैले।
यस्तो दामी छ होइन, यस्तो दामी छ होइन, 1050मा के हेर्नु त।
क्वालिटी यस्तो राम्रो छ होइन। ए
केही नभए पनि मार्केटमा 1500 1800 भनि नै हाल्छ क्या। अनि यसमा कलर पनि छ है गाइजी, यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। पख्नु ल, यहाँनिर छ यो कलर, त्यो कलर, यो कलर हो।
यहाँ हेर न माया,
ल गाइज यो अझ झन् यो ज्याकेटसँग यो बुट पनि किन्दा हुन्छ, एकदम म्याचिङ छ, लास्टै दामी।
कस्तो म्याचिङ क्या है।
सक्यो गाइज फोटोसुट सक्यो। यहाँ हेर्नु है गाइज, ऊ त्यसलाई हेर्नु है, त्यहाँ ढोकामा बसेको यसको कामै दिन्छ। हेर्नु ल, अन्त क्यामेरामा हाई भन्, हाई गरिदियो। ए हाई हाई हाई, मेरो बाबाको च्यानल सब्सक्राइब गर्नु भन्न। यी यहाँ हेर्नु, यत्रो लुगा फोटोसुट गरिसकेपछि दिदीले यसरी पोट्याइराख्नु भएको छ। अनि हाम्रा गुन्डा गुन्डिनीहरू यसरी सुतिरहेछन् गाइजी, देख्नुभयो नि। मेरो बाइक 2 दिन भइसकेको छ मैले चलाएकै छैन। आज अब त्यो हाम्रो दाइ आउँदै हुनुहुन्छ, ग्यारेजको दाइ आउँदै हुनुहुन्छ। अनि भोलि अम्मुको बाइक पनि बनाउने, मेरो बाइक पनि बनाउने, रेगाको बाइक पनि बनाउने। अम्मुको चाहिँ थोरै त्यो क्लच प्लेट मात्र हो, रेगाको पनि फुल सर्भिसिङ। तर रेगाको भोलि नै पर्सि दिनुपर्छ, पर्सि दिन्छु गाइज, किन मेरो चाहिँ अलि ओभर नै भएको छ नि त। हेर्नु न बाइक त फेरि लभली छ नि त मेरो। आइस फेरि
माया टाउको नुहाइहाल्छु ल, मेरो फोन आउन सक्ला है।
ल हेर्नु न यिनीहरू त्यो।
के छ म्याउ गरिदिने अनि मेरो मायाले सानो।
कहाँ छ बुनक्यान? कहाँ छ? खोज छिटो यता आऊ। मेल बुनक्यान कम छैन हौ, छैन। अब भोलि चाहिँ नुहाउनुपर्छ गाइज, ट्याक्क लाएर भोलि चाहिँ नुहाउने हो। अनि अहिले चाहिँ हेर्नु न फेसमा अलिअलि के के पनि आइरहेको छ। अब 3-4 दिनमा दारी सारी नि काट्नु पर्ला। के बनाइदिने दिदी बेलुका?
बेलुका पनि त के खाऊ, बिहानको अलिअलि चाहिँ यो तरकारीहरू अचार हो, खोर्सानी हालेर के खानु, तरकारी थोरै छ।
अचार छ, यो त अब भइहाल्यो। के छ यहाँ चाहिँ तरकारी?
यहाँ त काउली बन्द अनि त्यति नै हो, अरू केही छैन।
त्यसो भए उ गरिदिनु न, काउली बनाउनु न, दाल बनाइदिनु, अनि यो काउली र आलु मिलाएर बनाइने हुन्छ दिदी।
दाल बनाऊँ कि नबनाइदिउँ? छोडिदिनु है।
अँ त्यति भएपछि हुन्छ,
काउली थोरै छ तर पुग्छ होला, त्यो पनि छ नि होइन।
पुग्छ दिदी, पुग्छ।
आलु
के खाँदै हुनुहुन्छ?
आलु र चिया किन त्यस्तो?
आलु के खाने?
के तरकारी बनाउन लाग्नुभयो त दिदी? ए दाइहरूले साग नै ल्याउँदै हुनुहुन्छ अरे, साग नै बनाउनु।
बिहानको साग त भोलि भुट्ने के अहिले बनाउनु?
खै अब के हो अहिले बनाउने जस्तो कुरा गर्दै थिएँ के अरे। टक्क भनेपछि दिदीको यहाँ चिया पानी चल्दैछ होइन?
खाने हो र?
होइन नखाने के हो लाइभमा हो?
तर मैले पहिलोचोटि देखेँ हो, पहिलोचोटि देखेँ चिया र आलु खाएको।
आमा लाइभमा नि बसिराख्नु छ
होइन कि अघि बिर्सेछ अनि अहिले खाइदिएको क्या त्यो गर्नलाई त। अनि
हो? बिहान अचारमा बनाउने बेला होला यो आलु।
दिउँसो खाने भनेर राखेको बिर्सेछ क्या।
ए दिदी चाहिँ यसरी लाइभ बस्नुहुन्छ है गाइजहरू, सबले सपोर्ट गरिदिनु होला है ट्याप ट्याप होइन त दिदी?
अनि सबैजनाले डबल ट्याप ट्याप गरिदिनुहोस् है, गुटुङ टुङ हजुरहरूले सपोर्ट गरिदिनुहोस्।
टुङ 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 पार्दै हो, सबैले सपोर्ट गरिदिने दिदीलाई चाँडोभन्दा चाँडो $100 पुगाइदिने होइन त दिदी?
अनि $100 पुग्यो भने त thank you so much है सबैजनालाई। किसन शेर्पा welcome छ।
म चाहिँ यता छन् क्या।
यो तिनजना खेलेको त उयो बस्दैन नि होइन,
कस्तो लागिरहेछ त नि आज दिनभरि घरमै?
कस्तो लाग्छ ए बत्ती बाल न यार, कस्तो अँधेरो।
ए फिल भयो कि होइन?
चिसो महिना बढिसक्यो नि त, बाहिर पनि डुल्न मनै लाग्दैन। दिनभरि फोन चलायो बस्यो घरमा,
टाउको दुखायो होइन फोन चलाइ चलाइ।
टाउको त दुख्छ दुख्छ, आँखा पनि दुख्छ कि।
कटिङ हेर्ने कटिङ ख्याट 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 काट्नुहुन्छ कि आमा आमा आमा
बसेर हो क्या यो, उठेर भए चाहिँ झन् छिटो जान्छ, बसेर अलि हात हुन्छ,
जाला नि हात फेरि ख्याल ख्यालैमा
बसेर अलि अप्ठ्यारो हुन्छ क्या।
हो। त्यो उठेरै काम गर्न चाहिँ मजा आउँछ होइन?
उठेर त कोही फास्ट जान्छ नि त, अनि यसरी चाहिँ
आमा आमा जाला जाला दिदी हात।
जाँदैन। आयो
सो दिदीले चाहिँ अब तरकारी सरकारी बनाउनु रेडी गर्न लागिसक्नु भयो।
ओके छ,
अनि के छ अरे दिदी?
ओके
ओके ल यस्तो गरिदिनु न त।
ओके छ। ल गाइजहरू अलिकति सपोर्ट गरिदिनुहोस् है, त्यताबाट यता सपोर्ट हुन्छ नि फेरि।
हुन्छ नि होइन?
आयो
टक्क दिदीलाई सपोर्ट गरिदिने रे गाइजहरू।
मेरो नाम के छ? मेरो नाम के छ थाहा हुन्छ नि हजुरहरूलाई सब।
ल टिकटक नाम के छ भनिदिनु न त।
उहाँ भाइ हाम्रो मिस्टर भित्री भाइले देखाइराख्नु भएको छ नि त, खुसबु तामाङ।
खुसबु तामाङ छ है दिदीको टिकटकको नाम चाहिँ खुसबु तामाङ।
ल सर्च गरिहाल्नु है, अनि डबल ट्याप ट्याप गरिहाल्नु त, म क्याबमा लाइफमा बसिरहेको छु।
ल दिदी गाइज, दिदी चाहिँ जान लागिसक्नु सब पकाएर होइन?
दाइहरू कतिखेर आउनुहुन्छ?
है आउने बेला भयो होला नि,
पैसा हेराउनु भयो क्या फेरि। अहिले आलुहरू लानुपर्ने छ मेरो, गोजी पल्छ कि छैन फेरि।
उहाँ होला नि, जाला नि फेरि भएको जति भइछ।
अब छैन रहेछ। एउटा उयो जुत्ता लानु भन्दैन, त्यो लगेर जानु पऱ्यो।
ल गाइज दिदी चाहिँ जान लागिसक्नु भयो होइन त दिदी?
ल है गाइजहरू भोलि भेटौँला है फेरि।
टक्क मिठो छिटो के अरे छिटो छरितो खाना पकाउँदै होइन लाइभ बस्दै।
अनि लाइभ बस्दै ल यो ढोका लाउनु ल।
ओके दिदी,
लु बाई बाई गाइजहरू, भोलि बिहान भेटौँला।
ल ल दिदी, ल राम्रोसँग जानु ल, बाई बाई, भोलि भेटौँला।
बाई बाई सबैजनालाई। ल बाई, हस् ओके।
ल राम्रोसँग जानु ल दिदी ल।
ढोका लाउनु ल।
अहिले चाहिँ बेलुकाको 6 बजिसकेको छ अनि अहिले म भाइहरूलाई भेट्न जाँदैछु, प्रज्वल सिद्धार्थलाई। अनि अम्मु म रेगा सबैजना जाँदैछौँ। प्रज्वल सिद्धार्थलाई नभेटेको लगभग 2 महिना हुन आँटिसकेको छ होइन। अनि त्यही भएर चाहिँ अहिले हामी भेट्न जाँदैछौँ। ल गाइस, धेरै पछि आफ्टर लङ टाइम होइन, लगभग 2 महिना पछाडि चाहिँ आज म प्रज्वल सिद्धार्थलाई भेटिरहेको छु होइन। सो पुरानो सब्सक्राइबरले त चिन्नुहुन्छ, अब नयाँ नयाँ जति पनि जोडिनु भएको छ उहाँहरूले चाहिँ मेरो पुरानो भिडियोहरू हेर्नु होइन। यस पन्जा लडाइँको आर्म रेस्लिङको किङ हो है, उनीहरू चाहिँ च्याम्पियन हो है। मेरो सिद्धार्थ जय भयो अनि प्रज्वल भयो उची दाई अनि उची भाइ। के छ खबर? ठिक छ। धेरै ल कति 2 महिना जति भयो होला है। दसैँभन्दा अगाडिदेखि नै हो भेट्छु भेट्छु भएन, टाइमै नमिलेर। अनि
हामी त भेट्यो अनि दसैँभन्दा अगाडि तरकारी दिन आएको थियो होइन, अनि बाइकमा एकैछिन भेटेको त।
एकछिन। कस्तो भयो दसैँ तिहार? अनि दसैँमा गाउँ गएको थियो र तिहारमा चाहिँ यतै है।
राम्रो भयो।
प्रज्वल त के झन् अग्लो भएको छ त यार। प्रज्वल खैबाट त दुब्ला चाहिँ छ है, मोटो भएको हो र?
कति केजी पुगेर
67।
देखिँदैन त।
सिद्धार्थ 61। सिद्धार्थलाई त जस्ताको त्यस्तै देखिरहेको छु। लास्ट टाइम तिमीलाई यहाँ पोखरामा सकेपछि तिमी म छेत्री भेटेको थिएँ नि यहाँनिर, यहाँनिर क्या हो, त्यति बेला भेट्दा नि यस्तै देखाएको थिएँ। प्रज्वललाई चाहिँ अलि
अलिक केटो पातलो छ क्या,
मोटाको हो सायद। यो यसलाई के भन्छ, यो हाइनेक भन्छ। अँ हो, यसले गर्दा पनि होला।
टिपिकल छ नि त।
अँ खै एप्स देखाउ त।
हो र देखाउ त। मुला उसमा त आमामामा खै सिद्धार्थ तिम्रो छैन, देखा अहिले छैन अहिले
अहिले त भुँडी
हो। आज धेरै पछि रमाइलो होइन यी भाइहरूसँग खाजा खाँदै अघि नै खाइसकेको छौँ यताउता होइन। अब भोलि पनि अब हाम्रोमा खाना खान बोलाउँदैछु नि त। अनि आज स्टिल यहीँ छु टक्क लगाएर। कस्तो मिठो छ? मिठो छ है। यहाँ अस्ति 3-4 चोटि लगेर रिसेन्टमै खाइसकेँ मैले, लास्ट मिठो लाग्छ क्या। मिठो छ म
तर यो चाहिँ एकदम मिठो क्या,
तर तिमीले खान सकेनौ है यत्रो चारवटा। र खान्छु भनेर झन् त्यत्रो थम्नेल लियो, च्यालेन्ज गराएँ मलाई थैट
खान सकिन्छ यत्रो मोटो मोटो।
मोटो मोटो।
हेर्नु न त्यहाँ
त्यहाँ हेर्नु न सिद्धार्थको ठुलो परेछ प्रज्वल। हुन त ठुलो भाइलाई ठुलो नै पर्छ, सानो भाइलाई सानो नै पर्छ क्या।
ठुलो भाइलाई
यो आइसी स्पिडको देखेर के अब मलाई जुत्ता लाउने रहर छ नि। अब एकैचोटि जुत्ता किन्यो भनेपछि एकदम हाई कपी नै किन्न मन छ क्या, त्यही भएर अब जुत्ता अहिले नकिन्ने। आइसी स्पिडलाई त चिन्छौ होइन, हो त्यसले खालि यही लाउँछ नि देख्छौ। सो लगाइ जब चाहिँ हामी निस्किन आँटेको लगभग 2 महिना पछाडि आज भाइहरूसँग भेटेँ। सो मेरो पुरानो भ्लग हेर्नुभयो भनेपछि उनीहरूलाई देखा देखै गर्नुहुन्छ क्या। अनि मेरो जो सब्सक्राइबर ग्रो अप हुनलाई उनीहरूको पनि एकदम धेरै हात छ क्या। लाइक पहिला भनौँ न फिटनेसको होइन, अनि आर्म रेस्लिङको भिडियोहरूमा उनीहरूले गर्दाखेरि लाइक एकदम धेरै भ्युजहरू पनि आउँथ्यो नि त। अनि जो उनीहरूको पनि धेरै रोल छ। अनि अब भोलि खानसाना खान्छौँ, अझ मजाले टाइम स्पेन्ड गर्छौँ। ल भोलि है, भोलि मजाले म अब कतिखेर तयार हुन्छ फेरि 11-12 बज्यो भनेर फेरि आत्तो लाउने, फेरि ए दाइले त बोलाउनु हुन्न होला भनेर फेरि आत्तो लाउने। ल ल भोलि मजाले होइन, बिहान चिया सिया के नखाऊ है प्रज्वलसित, बिहान चिया सिया के नखाऊ, त्यो त केही त्यस्तो केही पनि नखाऊ है, डाइरेक्ट भोलि खाना खानुपर्छ। ल बाई। ल ल गाइज, ल अब उतै घरतिर गएर भेटौँला। अब अहिले चाहिँ म रुममा पुगिसकेको छु भाइहरूलाई भेटेर। माया आउन, भाइहरूले के के ल्याइदिएछन् चेक गर्न, मैले नै हेरेको छुइनँ।
ओहो हो र, कोसेली पो आएको छ।
गाइज एउटा तर्फबाट इन्डाइरेक्टली तर्फबाट भन्ने भनेपछि हाम्रो प्रज्वल सिद्धार्थ भाइहरू मेरो मायाको माइत जस्तै पनि हो है फेरि, नेवार नेवार श्रेष्ठ श्रेष्ठ है देवर।
मेरा भाइहरू हुन् नि त।
ल यी यहाँ यो हो, ल हेर के के
म कस्तो यहाँ खुसी भइसक्यो कि के आयो होला भनेर। मेरो फेभरेट आयो आयो फेरि आज नि।
फर्सिनी छ हो। ओ इस्कुस खानुपर्छ भोलि।
कति दिन पुग्छ अब यो त। Thank you so much आन्टीहरू हेर्दै हुनुहुन्छ भने।
इस्कुस
अनि लौका, यो लौका त हो नि है, मासुसँग बेस्ट हुनेछ।
हेर्नुहुन्छ।
ओहो इस्कुस हेर न, यस्तो मजाले पठाइदिनु भएछ। Thank you so much. भूमिका नानीले इस्कुस खान मन थियो भन्दै थिइन्, पकाउनै बिर्सेछु कि।
ल हेरिरहेको छस् भने हेरै नानी, इस्कुस भने यस्तो हुन्छ यी अम्बा जस्तै।
यस्तो हुन्छ नानी इस्कुसी। यता कराइदिनु फलाएको हो क्या, त्यही भएर हेर्नु न यस्तो लाइक हुन्छ नि अर्ग्यानिक चिज भनेको अर्ग्यानिक चिज हो के।
यो फेरि गाइज आफ्नै खेतमा फलाएको है यो फेरि, हेर्नु यति धेरै।
यो लौका चाहिँ खासै मन पर्दैन, तर मेरो मायाको बेस्ट हो
आहा तर फेरि तिमीलाई फेरि केमा हालेको मनपर्छ?
मासुमा।
मासुमा। वाउ,
Thank you so much. यहाँ हामीले यत्रो धेरै सब्जी कति दिनलाई पुग्छ होला सोच्नु त गाइस।
हजुर झन्
मुला हानिदिउँ तिमीलाई मुला।
ल thank you so much Prajwal Siddharth भाइ, अनि thank you so much uncle आन्टीलाई पनि है,
Thank you so much Prajwal Siddharth, साथसाथै आन्टी अङ्कललाई धेरै धेरै धन्यवाद हामीलाई अर्ग्यानिक चिज खुवाउनु भएकोमा।
धेरै धेरै धन्यवाद। अझ झन् पहिला त हामी घर ओल्लो पल्लो नै थियो नि त होइन, पहिला त झन् यति खाइन्थ्यो यति खाइन्थ्यो होइन।
झन् नजिक थियो यति पठाउनुहुन्थ्यो झन्।
अनि अहिले चाहिँ अब अलिकति डिस्टेन्स पर भएको छ नि त, तर डिस्टेन्स मात्रै पर भएको है गाइस, फेरि माया त फेरि एकदमै नजिक छ फेरि हाम्रो। अनि ल त्यही अब भोलि चाहिँ अब प्रज्वल सिद्धार्थ भाइहरूलाई बोलाउँदैछौँ होइन, भोलि त झन् यस्तो आइटम आइटम पकाउने हो नि गाइस, छोरी छोडिदिनु। अनि अस्ति एउटा कमेन्ट पनि देखिरहेको थिएँ, अनि के अरे दिदीसँग यसरी मुला मुला अबे भनेर बोल्नुहुन्छ भनेर होइन गाइज। अब त्यो मैले भने मैले मेरो त्यो माया हो, अनि मैले त्यस्तो डिसरेस्पेक्ट गरेर बोल्न खोजेको होइन, त्यो मेरो बानी नै भइसकेको छ कि पहिलेदेखि।
त्यो भनेको हामी दुईजनाको माया हो।
अनि साथी होइन, ए तिमी मुला, त्यहाँ तिमी मुला यस्तो गर्छ यार भनेर भन्छ।
पहिला साथीमा हुँदा पनि त्यसरी बोल्थ्यौँ, अनि स्टिल अब
अनि अफकोर्स यो रफ वर्ड त हुँदै होइन गाइज होइन, मुला भनेको त्यो खाने मुला हो होइन, मुला मुली भनेर होइन।
होइन।
म त्यस्तो त्यो म नेभर त्यो म मुख छाड्नेदेखि लगेर हप्काउने कराउनेदेखि नेभर म त्यस्तो गर्छु, किनभने मलाई थाहा छ होइन, लाइक छोरी मान्छेलाई
तपाईँलाई लाग्छ भने के मेरो मायाले मलाई डिसरेस्पेक्ट अनि हप्काउँछ गाली गर्छ जस्तो लाग्छ, उल्टै म चाहिँ हप्काउँछु।
होइन त्यस्तो होइन गाइज। अब त्यो छोरी मान्छे हो, उसले अलिकति छोरी मान्छे हो, उसले ल ल ल उता लाग्ने यसले जुठो हालिदियो भने अनि पागल ल के जा नगर्ने यार रेखा यार।
त्यसमा चाहिँ अलिकति नराम्रो चाहिँ नलिनु होला। अनि त्यही नै हो गाइस। तिमी खाना खाने कि नै? खाना खाने कि नै? नखाने? उनीहरू पनि गाइस यति हम्बल, यति इमान्दार, यति वफादार छ नि, कुरै छोडिदिनु क्या। लाइक हामीलाई गाह्रो सिचुएसनमा यति धेरै हेल्प गरेको छ नि। मैले एकल भाइ यो गरिदिनुपर्छ, यहाँ यो गरिदेऊ न, यो गरिदेऊ भनेपछि अह नेभर क्या, नो त कहिले भन्दै भन्दैन क्या उनीहरूले होइन। सो लाइक म एउटा कुरा चाहिँ होइन, एउटा कुरा चाहिँ आफूले आफूलाई के एउटा लाइक आफूले आफूप्रति एउटा प्राउड फिल गर्ने गुड फिल चाहिँ के गर्छु भन्दाखेरि हामी होइन गाइज, एकछिन बिस्तारै बोल न, हामी जहाँसुकै गए पनि साँच्चै भने क्या हामीले नराम्रो मान्छे चाहिँ कमै भेट्छौँ क्या। चाहे त्यो हामी खाना खाने ठाउँमा हो, चाहे त्यो होटेलमा हो, चाहे अरूको ठाउँमा जाऊँ होइन, लिटरली भने क्या साँच्चै भने यति राम्रो राम्रो मान्छेहरू भेट्छौँ होइन। सो त्यही भएर पनि गाइज होइन, हामीहरूले चाहिँ होइन लाइफमा चाहिँ होइन जहिले पनि गुड इनर्जी पोजिटिभ कुराहरू सोचेर हिँड्नुपर्छ। मान्छे हो गाइज, अफकोर्स कहिलेकाहीँ होइन फ्रस्ट्रेट भइन्छ, रिसाइन्छ होइन, अनि उल्टो उल्टो पनि सोचिन्छ होइन। तर यसको मतलब यो होइन कि तपाईँले अब कहाँनिर प्रस्तुत गर्ने र कोसँग कसरी व्यवहारमा लागू गर्ने भन्ने कुरा चाहिँ तपाईँमा भर पर्छ नि त गाइज होइन। अनि त्यही नै हो, आफूले आफूलाई चाहिँ जे होस् भनौँ न एकदम धेरै खुसी नै लाग्छ क्या, जे होस् लाइफमा यस्तो यस्तो मान्छेहरू भेटेको छु, मेरो सर्कलमा यस्तो यस्तो मान्छेहरू छ भनेर होइन, त्यस खुसी लाग्छ गाइज। म त रुन लाग्यो यार। अनि अब फर इक्जाम्पल मैले युट्युब फ्यामिली पनि होइन मैले कति राम्रो राम्रो पाएको छु होइन, तपाईँहरू जति हुनुहुन्छ नि होइन, दाई दिदी अङ्कल आन्टी दिदी बहिनी भाइहरू होइन, भनौँ न कति राम्रो राम्रो पाएको छु नि त होइन, त्यस्तै त हो नि गाइज होइन। ल खानासाना खाइसक्यो गाइज, भर्खर मुला खायो, कस्तो ढेवाएर छ भने। अब तपाईँहरूलाई अब यिनीहरू के गर्छन्, अब यिनीहरू म देखाउँछु है। हाम्रो एउटा पुन्तुङ दिदीले सोध्नु भएको थियो नि त, आइज सुसु गर्न। अब यिनीहरूको लास्ट सुसु यही हो गाइज, अब रातभरिको लागि। अब यिनीहरू सुसु गर्न जान्छ ल। अब यिनीहरू सुसु गरेर आउँछ गाइज, सुसु गरेर आइसकेपछि यहाँ ओछ्यान लगाइदिन्छु, पख्नु म देखाउँछु है। यहाँनिर यसरी सुताइदिन्छु, अनि यति सुतिसके पछाडि चाहिँ अनि यो चाहिँ ओढाइदिने क्या गाइज। अनि उनीहरूलाई गर्मी भइन्जेलसम्म के अरे चिसो भइन्जेलसम्म यहाँ सुत्ने, अनि गर्मी हुने बित्तिकै फेरि यहाँ भुइँमा कुदेर यहाँ भुइँमा सुत्ने फेरि, अनि फेरि चिसो भयो भने माथि जाने, उनीहरूले आफै गर्छ त्यो चाहिँ। अनि अब राति चाहिँ उनीहरूले एकदम अर्जेन्ट सुसु दिसा पिसाब च्याप्यो भने चाहिँ टोइलेटमा गएर आची साची गर्छन्। त्यही हो गाइज उनीहरूको चाहिँ रुटिन। यहाँ मैले के हो यस्तो यो के हो यो
झाडीमा झाडीमा गएको
मुखभरि पाया गरौँ
के लगाएर म पनि देख्न त देखिरहेको थिएँ, तर के
लानौ के गराएको त्यस्तो त्यो किन फोरी भएको तँलाई गुन्डिनी
कस्तो देखिरहेको थियो।
लट्ठी खै लट्ठी अबे खाइ अब लट्ठी कहाँ छ, कहाँ छ लट्ठी?
यहाँ
यिनीहरूले लुगा लगाइदियो कि हेर्नु न यहाँ। ऊ मेली मेली ऊ त हल्लिन्न त बे। ए बे के हो बे यो त? नत्र गाइज अघि पछि त यति छिटो दौडिने केटी हो नि यो त। अब यिनीहरू यसरी सुत्छन् गाइज, यहाँ पख्नु म देखाउँछु है।
यहाँ जा काली
मगेन्द्र मेली आइज छिटो। ऊ हेर्नु देख्नु होइन कसरी सुत्यो नि गाइज यहाँ छिटो छिटो यहाँ सुते।
नुनु गर्न जा।
यो यति फटानी छ ल, एक नम्बरको फटानी ल सुत।
आज बिगार काम गरेछ नि त, त्यही भएर आज पिटाइ खाएर डराइरहेछ आज मेली।
त्यो भएर डराइरहेको छु कि। ए अब यिनीहरूले यसरी सुताइदिन्छु कि गाइज होइन। अनि अब यिनीहरू गर्मी भयो भने आफै यो सिरक छोडेर निस्किन्छ।
रातभरि अब यहीँ हो यिनीहरू सुत्ने। अब
अब रातभरि यहीँ गाइज यिनीहरू यसरी ओढाइदिन्छु। बुन्किन त झन् देख्नुभयो नि, त्यो त झन् कति चाँडो गयो।
उसलाई त तातो चाहिने सबभन्दा। मेली हो फटा त एकछिन बस्दैन, एकछिन बस्दैन
यसलाई त मरिच जाडो लाग्दैन। यही हो गाइज अब यिनीहरूको।
सुत्छ।
तपाईँले सोध्नु भएको थियो नि कसरी सुत्छन् भनेर, यसरी नै यिनीहरू सुत्ने। अनि अब यो मैलो भयो भने अब लाउन्ड्रीमा लुगाहरू चाहिँ धोइदिन्छौँ बेला बेलामा। अनि सुत्ने। अनि गर्मी भयो भने चाहिँ यहीँ निस्किने, यहीँ उ गर्छ। अनि राति चाहिँ अब यो सबै हाम्रो यहाँको सबै लाइटहरू अफ हुन्छ, यो चाहिँ यो मात्र अन हुन्छ, यो मात्र अन हुन्छ। यहाँ वासरुम देखोस् भनेर डोर खुल्ला हुन्छ। अनि यहाँ गएर इमर्जेन्सी भयो भने सुसु सुसु गर्ने हो।
अनि पानी पिउनलाई चाहिँ यहाँ राखिदिएको छौँ हामीले, पानी पिउनलाई चाहिँ यहाँ राखिदिएको छौँ। त्यति नै हो यिनीहरूको चाहिँ रुटिनहरू, अरू बाँकी त्यस्तो केही गर्नु पर्दैन। एकदम खुसीको कुरा चाहिँ अर्को चाहिँ के हो भन्दाखेरि आज चाहिँ हाम्रो युट्युब फ्यामिली मेम्बरले चाहिँ हामीले एउटा भिडियो पठाउनु भएको थियो। हेर्नु, म तपाईँहरूको ब्लग काममा हुँदा पनि यसरी हेर्छु भनेर पठाउनु भएको थियो भिडियो। म त्यो भिडियो पनि हालिदिन्छु, हेरेर इन्जोय गर्नु होला है त।
ड्युटीमा हेर्छु मैले, ड्युटीमा तपाईँको भिडियो ड्युटीमा हुँदा हेरिरहेको छु। ड्युटीमा हुँदा, ड्युटीमा कस्तो ड्युटीमा हेर्छु मैले भिडियो। हेर्नुभयो, ड्युटीमा हुँदा सपोर्ट मेरो तर्फबाट फुल्लै सपोर्ट छ है B3 ब्रदरलाई। Just watching for B3, Mr. B3। सबैले हेर्नु होला। ब्रदर के भन्नुहुन्छ तपाईँहरूले यो भिडियो हाल्नु?
अब आजको ब्लगबाट पनि अब बिदा लिने समय आइसकेको छ। I hope तपाईँहरूलाई आजको ब्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you so much for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace. यसरी नै साथ सपोर्ट माया चाहिँ गरिराख्नु होला।